नमस्कार। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल यो हो सगरमाथा टेलिभिजन, तपाईँको तेस्रो आँखा। हामी कार्यक्रम ज्योतिष विज्ञान लिएर उपस्थित भयौँ। ज्योतिषका कुरालाई विज्ञान सम्मत तरिकाले राख्ने प्रयास गर्छौँ। सधैँ नै हामी उपस्थित हुन्छौँ र तपाईँसँग कुराकानीमा जोडिन्छौँ। आजदेखि भदौ सुरु भयो, नागपञ्चमीदेखि हिउँद सुरु भयो भन्ने गरिन्छ। फेरि यतापट्टि हिउँद सुरु भयो र भदौ सुरु भयो। भदौ महिनामा विशेष गरेर सृजनशीलतासँग सम्बन्धित कुरामा विशेष बढोत्तरी हुने मासिक फल, जगत फल सबैको कुराकानी छ। र सँगसँगै यो भदौ महिना चाहिँ शुक्र विशेष बलवत्ता अन्तर्गतमा रहने र दृष्टिगोचरका आधारमा पनि भएका कारणले गर्दा यो शुक्र उत्पादकत्व क्षेत्र फलाउने, फुलाउने, हुर्काउने, बढाउने कुरामा बढी केन्द्रित रहन्छ। त्यसर्थमा कृषिजन्य सामग्रीहरूको बढी मात्रामा उत्पादकत्व बढ्छ भने यही शुक्रको बलवत्ताका आधारमा विलासिताका सामग्रीहरूको मूल्य बढ्ने अवस्था रहन्छ भदौ महिनामा। र सँगसँगै गर्भधारण गराउने कुनै सोच राख्दै हुनुहुन्छ भने भदौ महिना सामान्यतया यो भदौ महिना विशेष राम्रो छ। यो भदौ महिनाको गर्भ लग्न र पछि जन्मिने जन्मलग्न राम्रो भएका कारणले गर्दा, जन्म समय राम्रो हुने भएका कारणले गर्दा सन्तान सन्तति बलवत्ता जन्मन सक्ने सम्भावना रहन्छ। यो मासिक फल अन्तर्गतमा कुराकानी जोडौँ र मासिक राशिफल हुन्छ नि, तपाईँको व्यक्तिगत राशिफल हामीले कुन कुन ग्रहले कहाँ कहाँ बसेर कसरी कसरी सकारात्मक बनाएको छ, यो सबै कुरा युट्युबमा हालेका छौँ। युट्युबमा हामीले यही मोबाइल नम्बरमा तपाईँले सर्च गर्न सक्नुहुन्छ हामीलाई 9841405073 यो नम्बरबाट। र अन्य धेरै कुराहरू, भोलिको राशिफल, अन्य विभिन्न किसिमका जानकारीहरू, साहित्यहरू, मुहुर्तहरू, वास्तुका टिप्सहरू हामीले त्यही युट्युबमा राख्ने गरेका छौँ, खोज्न सक्नुहुन्छ। अहिले हामी एउटा युट्युबमा नै पठाएको जिज्ञासा लिँदैछौँ। हामीलाई लेख्नुहुन्छ टाइगर भनेर लेख्नुभएको रहेछ। ल ठिक छ, टाइगर खनालज्यू, तपाईँ 2 गते 8 महिना 2039 साल र बुधबारको जन्म समय राख्नुभएको छ। यस अर्थमा तपाईँको बिहानको होइन, बेलुकाको 9 बजेर 15 मिनटको जन्म समय मकवानपुर लेख्नुभएको छ। हामीले तपाईँको चिना बनाइसकेका छौँ। यो चिनामा तपाईँको कर्कट लग्न र सँगसँगै के राशि आएको छ, राशिमा तपाईँको वृश्चिक राशि आएको छ। मङ्सिरमा जन्मनुभयो, वृश्चिक राशि आयो। त्यसो हुँदाखेरि औँसीको नजिक नजिकमा जन्मिएको भनेर बुझिन्छ। औँसीको कटेपछि द्वितीया तिथिमा जन्मिनुभयो। चिसो चिससँग साह्रै नै जोगिनु होला, यो कुरा विचार गर्नुपर्ने हुन्छ। दुईवटा कुरामा त्यसो सूर्यको बलवत्ताका आधारमा कमजोरी हुन सक्ने सम्भावना रहन्छ मङ्सिर महिनामा। कमजोरी मात्रै हो, हामीले पुरा कमजोर भनेका छैनौँ। अनि सँगसँगै मङ्सिर महिनामा राति जन्मिनु भयो, फेरि सूर्य त राति त कमसल कमसल नै भइहाल्छ। सूर्यको बललाई जगाउने कोसिस गर्नुहोला। सूर्यकै मन्त्र ओम गणेश सूर्याय नमः, ओम गणेश सूर्याय नमः, यो मन्त्रको उच्चारण गर्नु अधिक मात्रामा तपाईँका लागि राम्रो हुन्छ भने चिसो चिससँग जीवनमै सावधान रहनुहोला। चिसो साह्रै नै छिटो लाग्न सक्ने सम्भावना रहन्छ। वृश्चिक राशि, रातिको जन्म, मङ्सिरको जन्म, यो धेरै कुराकानीले गर्दा अब राशिफल के होला गुरु कृपया भनिदिनु होला भनेर जय नेपाल लेख्नुभएको रहेछ। वृश्चिक राशि हामीले जोडिसकेका छौँ र सँगसँगै तपाईँको अहिले चल्दै गरेको दशालाई विचार गर्ने कोसिस गर्छौँ। अहिले चल्दै गरेको दशामा व्यांशोत्तरी दशा अन्तर्गतमा राख्यौँ। 73 साल शुक्र सकियो, अब सूर्यकै दशा चल्दै रहेछ। सूर्यको दशा 74, 74, 75को 11 महिनासम्म राहु हो। अहिले 11 महिनासम्म चाहिँ नयाँ काम नगर्नुहोला। सूर्यको दशामा राहुको अन्तर्दशा चल्दैछ, यसले तपाईँलाई बिगार्न सक्छ। नयाँ गरौँ गरौँ जस्तो लाग्न सक्छ, ऋण खोजौँ खोजौँ जस्तो लाग्न सक्छ, नयाँ पनि बिग्रन्छ, ऋण पनि तिर्न सक्नुहुन्न। यस अर्थमा ऋण खोजेर नयाँ काम नगर्नुहोला अथवा रिस्क नमोल्नुहोला, जोखिम नमोल्नुहोला 11 महिनासम्म मात्रै। त्योभन्दा पछाडि तपाईँले गर्न सक्नुहुन्छ। यो कुराकानी रह्यो। फेरि अब थप्यौँ मन्त्र, राहुको मन्त्र थप्यौँ, राम राहवे नमः, यो मन्त्रको उच्चारण, कुकुरको सेवा, बटुक भैरवको दर्शन, यो अवधिभर तपाईँलाई बिग्रनबाट जोगाउँछ। सप्रनका लागि चाहिँ त्योभन्दा उता पर्खिनै पर्छ। अब टाइगरज्यूको कुराकानी अघि हामीले राख्दै थियौँ, त्यसैमा अलिकति केन्द्रित रहन्छौँ। तपाईँको कुण्डली अन्तर्गतमा राहु भन्ने ग्रह व्यय भन्ने कोठामा बसेको छ।
व्यय भन्ने कोठामा बसिसकेपछि यसले व्ययको काम बढाउने काम गर्छ। अहिले विभिन्न क्षेत्रबाट तपाईँलाई यो व्यय गराउँछ, खर्च गराउँछ। भनेपछि तपाईँ व्यवसाय सुरु गर्ने भन्नुहोला, यसो गरौँला भन्नुहोला, अर्कातिर जान्छ व्यय, होइन? अब 39 सालको मान्छे सन्तति होलान्, होइन, कोही होलान्, एउटा सन्तानले खुट्टा भाँचिदिन्छ, यता गयो व्यवसायमा ठिक्क पारेको कि आज सामान किन्नुपर्छ भनेर खुट्टा भाँचिएपछि त्यो पहिलो प्राथमिकता भइदिन्छ, होइन? अर्को ठुलो महत्त्वपूर्ण चिज भए पनि यतापट्टि अनाहकमा गएपछि गयो गयो। त्यस अर्थमा यो वर्ष तपाईँले रिस्क नमोल्नु होला, केही रुपियाँ पैसा जोगाएर राख्नुहोला कि अपव्यय नचाहिने ठाउँमा, नसोचेको ठाउँमा अचानक खर्च हुन सक्ने सम्भावना राख्दछ। यसरी राहुको दशा चलो, त्यो राहुको फेरि प्रावधान चाहिँ व्यय भन्ने कोठासँग रह्यो भने र सँगसँगै फेरि त्यसको पूर्ण दृष्टि पर्दछ रोग भन्ने कोठामा। रोग भन्ने कोठामा केतु बसेको छ अनि मङ्गलसँग छ। स्थान दोष परो भौमा भन्ने सूत्र लाग्दछ, स्थान दोष गराउँछ अरे राहुको दृष्टि गरो। त्यसो हुँदा रोग भन्ने क्षेत्रमा अब खुट्टा भाँचो, होइन, अर्को केही भयो, कतै काटो, शरीर परिवारमा घर परिवार सबैमा त्यस्तो भएपछि त स्वास्थ्यका क्षेत्रमा अनावश्यक नसोचेको ठाउँमा अचानक खर्च हुन सक्ने सम्भावनाको आधारमा यो वर्ष तपाईँले विशेष सावधान हुनुपर्छ 11 महिनासम्म विशेष नै। अब कहिलेकाहीँ भनिन्छ नि, यो मेरो ग्रहले कसलाई पिर्छ, दाजुलाई पिर्छ कि भाइलाई पिर्छ कि आमालाई पिर्छ कि बाउलाई पिर्छ कि भन्छ नि। सानो बच्चा छ, खुट्टा भाँचो, बाउलाई नपिरे कसलाई पिर्छ अथवा कसले कमाउँछ घरमा? दाजुले कमाउनुहुन्छ भने उसलाई पिरो, धेरै माया दिदीले गर्छिन् भने उसलाई पिरो, आमाले अलिअलि केही केही गरेर यसो अलिकति गहना लगाउन भनेर खुद्रिकेमा पैसा हाल्नुभएको छ भने आमालाई पिरो। पिर्ने भनेको त्यसरी हो, गएर यो यताको ग्रह गएर उता गएर च्याप्प समाउने होइन, होइन? पिर्छ नि घरमा परिवारमा एकले एउटालाई केही कमजोरी भयो भने अर्कोलाई पिर्ने भन्ने यसरी हो। सामाजिक रूपमा बुझ्दा राम्रो हुन्छ। ओहो त्यसको त कुनै के ग्रह छ अरे, त्यसले त मलाई पिर्छ अरे, अर्को मान्छेले नडराए हुन्छ। मात्रै पारिवारिक सन्दर्भका आधारमा कहीँ कतै त्यसले दोष गर्न सक्छ, त्यही पारिवारिक सामाजिक हामी परिप्रेक्ष्यमा रहन्छौँ नि, त्यसका आधारमा पिर्ने हो, प्रत्यक्ष होइन, यो अप्रत्यक्ष पिराई हो। यस अर्थमा कुनै पनि पिराईहरू होइन, यसमा कोठा हुन्छन् 8% एउटा कोठा, आमाको कोठा, बुवाको कोठा, दाजुभाइ दिदीबहिनीको कोठा, श्रीमान श्रीमतीको कोठा, यहाँ अलग अलग कोठा हुन्छन्। 8-8% मात्रै हो। त्यही 8% चाहिँ कहिले काहीँ कता कता गएर ठोकिन पुग्छ, त्यसका सन्दर्भमा त्यसरी पिर्ने हो। एकजनाको चिना बनाउने बित्तिकै सबैलाई हेर्न मिल्थ्यो भने त किन सबैको चिना बनाउनु पर्थ्यो, होइन? एउटाको भाग्यवान हुने बित्तिकै होइन, भगवान गौतम बुद्धका दाजुभाइ मामा होइन भतिजा कति थियो होला, को हो को हो के थाहा, उसको भाग्य थियो विशेष, एकजना मान्छे विशेष विद्वान विशेष हुन पुग्ने, अरू सामान्यतया उहाँका छोरा अरे, उहाँको छोरी अरे, उहाँको के अरे, अलिअलि यसो श्रीमतीको नाम र छोराछोरीको नाम, छोराको नाम त्यति मात्रै थाहा हुन्छ। बढी पिर्ने भनेको वा बढी सहयोग गर्ने भनेको त्यति हो। शुद्धोधनका छोरा, मायादेवीका छोरा, राहुल चाहिँ बुद्धका छोरा, यतिसम्म अलिक बढी थाहा हुन्छ। अरू मामा थिए, को थिए, को थिए, को थिए, को थिए, होइन, त्यहाँ पिरेन। पछि त्योभन्दा पर पिरेन वा सहयोग पनि गरेन, त्योभन्दा पर त्यसले न पिर्छ न सहयोग गर्छ भनेपछि हाम्रो पनि कुरा त्यही हो, तपाईँ हाम्रो पनि कुरा त्यही नै हो। कति नजिक नजिकसम्म पिर्छ, कसरी पिर्छ भने यसरी नै पिर्छ वा सहयोग गर्छ। सहयोगी पनि र पिराहा पनि यस्तो ढङ्गमा बुझ्नु राम्रो हुन्छ। के के न हो, के के न बिगार्छ भनेर डराइहाल्नु पर्ने स्थिति रहँदैन। यति कुराकानी जोड्यौँ, पिर्नेसँग सन्दर्भ जोड्छौँ हामीले गाउँठाउँमा। यस अर्थमा हामीले यो ढङ्गमा प्रस्तुत गऱ्यौँ, डराउनु पर्दैन है भनेर। अब यस्तै यस्तै कुराहरू तपाईँले अधिक मात्रामा चाहनुहुन्छ भने युट्युबमा हेर्न सक्नुहुन्छ र सामान्य उपचार पद्धतिबाट ठुल्ठुला समस्याका, कुण्डलीय समस्या, ज्योतिषीय समस्याका समाधान खोज्ने प्रयास गर्छौँ। हामीले भर्खरै नाग पञ्चमी मनाएका छौँ। नागको पूजा गर्दाखेरि तामाको, चाँदीको, होइन, अर्को मेटलको प्रयोग गर्नु अरे, अनि पूजा गर्नु अरे, अनि राख्नु अरे, कहीँ नाग स्थान बनाएर राख्नु अरे, पूजा गर्दा राम्रो हुन्छ अरे, त्यहाँ दुध लगाउनु अरे, के के लगाउनु अरे हुन्छ। अब यतापट्टि अर्थिङ भनिन्छ नि, यो अर्थिङ मेटल कप्पर क्युप्रमको प्रयोग गर्ने, अर्थिङ गर्ने, त्यसले चाहिँ चट्याङ हान्दैन अरे।
कसरी पत्ता लगाए ऋषिमुनिले? तामाको नाक बनाएर पूजा गरेर घरमा छेउमा काहीँ कतै राख्नु, त्यसले राम्रो गर्छ, चट्याङ हान्दैन। अहिले त्यो त भुइँमै राख्नु पर्यो, काहीँ न काहीँ अर्थिङ हुन्छ, माथि उठाउनु पर्यो, यसरी फडा उठाउनु पर्यो, फडा उठाएर त्यसलाई लगेर तल काहीँ न काहीँ त तल फेरि साँप जस्तो बनाएर तल जोड्नु पर्यो, माथिसँग कनेक्सन गरेर तल त पुर्याउनु पर्यो। ऋषिमुनिले कसरी पत्ता लगायो होला? धेरै कुरा छ यहाँनिर। ए हावादारी गफका आधारमा नाग पूजा गरेको होइन, यहाँनिर साह्रै नै धेरै कुरा छ। अहिले त यति पत्ता लाग्यो, अब पछि पछि के के हो, के के कुकुरको किन पूजा गरेको छ, अहिले पहिलेदेखि पत्ता लागिसकेको छ। यस्ता यस्ता कामहरू ऋषिमुनिले हामीलाई गराउनु भएको छ। हामी हिन्दू सनातन धर्ममा जन्मन पाएकोमा वा यसको कुरा सुन्न पाएकोमा गर्व गर्नुपर्छ। त्यति वैज्ञानिक, त्यति आधिकारिक, त्यति सामाजिक, त्यति परिप्रेक्ष्य यो प्राकृतिक ढङ्गको जीवनचर्या हो हिन्दू सनातन धर्म। एउटा सामान्य धर्म मात्र नभएर हरेक क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा आयुर्वेद होइन, दिनचर्या यो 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 दिनमा यसरी यसरी चाडबाड मनाउने, ज्योतिषशास्त्र, ग्रह ग्रहण, ज्योतिषशास्त्र, वास्तु, यसरी घर बनाउने, कति धेरै कुरा, पञ्चतन्त्रदेखि लिएर हितोपदेशदेखि लिएर राम्रा मान्छेलाई राम्रो बनाउने नीति, चाणक्य नीतिहरू, कति धेरै कुरा। यति धेरै कुरा जीवनमा पुस्तकका शीर्षक शीर्षक नाम भनेर पनि सार्न पनि भ्याइँदैन, त्यति धेरै पुस्तक, त्यति धेरै विशेष ज्ञान। यति कुराकानी राख्दै बिदा माग्ने बेला भएको छ। ती सबै कुराहरूको सारांशमा हामी युट्युबमा राख्ने कोसिस गर्छौँ। हेर्न सक्नुहुन्छ, हाम्रो मोबाइल नम्बर त्यही नै हो, 9841405073। तपाईँले हामीलाई त्यो सर्च गरेर त्यहीँनिर जिज्ञासा राख्न पनि सक्नुहुन्छ। 9841405073मा टेलिफोन गरेर हामीसँग प्रत्यक्ष कुराकानी गर्न, प्रत्यक्ष भेट्न आउन सक्नुहुन्छ। देशभित्रका साथीहरूका लागि हामी टेलिफोनमा र देश विदेशका साथीहरूलाई अनलाइनमा इन्टरनेट मार्फत च्याटिङमा रहन्छौँ र नजिकका साथीहरूलाई भेट्नलाई पनि त्यहीँबाट पालो लिन सक्नुहुन्छ, आउन सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँहरूले समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन तपाईँको तेस्रो आँखा हेर्दै हुनुहुन्छ, हेर्दै रहनुहोला। नमस्कार, शुभ दिन, जय होस्।